Okay, hello and namaste everyone. Welcome back to the channel. Another day, another vlog. So आज चाहिँ एउटा vlog upload हुँदैछ and this is the another vlog that I will be uploading later. किनभने बाइक आफूले कुदाएपछि त बाइकको नि त हेरचाह गर्नु पर्यो नि त, मर्मत गर्नु पर्यो नि त। सो आज चाहिँ बाइक मर्मत हान्न जाँदैछु म। सर्भिसिङको साइन पनि देखाइसकेँ खास यहाँ बाइकमा। अनि अहिलेको टाइम भनेको 5 बज्न लागेको छ, त्यसले गर्दाखेरि म अहिले नै तुरुन्तै बाइक सर्भिस दिन जान लागेको हो। सो जाने चाहिँ म गुसिङ्गाल हो है। सो त्यही हो, यो बाइक चाहिँ अहिलेसम्म कडा साथ दिइरह, अब बाइकले त्यस्तै अझ साथ दियोस् भनेर गर्नु पर्यो त यसलाई सर्भिसिङ। सो त्यसकै सर्भिसिङको लागि जाँदैछु म चाहिँ आज। सो अहिले प्रब्लम भनेको केही छैन, स्मुथ छ नि त बाइक त, अनि अझै स्मुथ राख्नु पर्यो बाइकलाई, मोबिलहरू चेन्ज गर्नु पर्यो, air filters. So how often do you guys service your bike? कति कति किलोमिटर्समा सर्भिस हान्नुहुन्छ? Do let me know in the comments below. म चाहिँ त्यही हो, एभ्री 1000 to 1200 kilometers गर्थेँ, तर यसपालि चाहिँ अलि टाइमै नभएर चाहिँ अलिक बढी नै टाइम क्रस भयो जस्तो लागिरहेछ मलाई चाहिँ। सो धेरै जस्तो चाहिँ मेरो सिटी राइड हुन्छ, बाहिर हाइवे राइड त्यस्तो हुँदैन नि त, त्यही भएर मैले चाहिँ सर्भोको तेल हालेर हुन्छु, तेल सरी मोबिल, सर्भोको ओइल अनि एयर फिल्टरहरू फेर्छु, मोबिल फिल्टरहरू फेरिन्छ। खास नर्मल नै हुन्छ सर्भिसिङ गर्दाखेरि चाहिँ मेरो, त्यस्तो धेरै त हुँदैन। तर अब यसपालि चाहिँ के छ है मेरो, किनभने कार्बोरेटरहरू पनि सफा गर्नुपर्ने छ। पिकअप त नदिए होइन, पिकअप त दिएको छ, तर माइलेज खासै राम्रो दिइरहेको छैन कि। मेरो किलोमिटर रन भनेको चाहिँ 34,539, तर मेरो भर्खर भर्खर हो नि यस्तो किलोमिटर रन हुन थालेको चाहिँ, किनभने बिहान अफिस जाऊ धेरै भइरहेको आजकल चाहिँ। पहिला भए नजिकै थियो काम, अनि त्यसले गर्दाखेरि चाहिँ काम नजिकै थियो, त्यसले गर्दाखेरि खासै हिँडाइ नै हुन्थ्यो नि त धेरै नजिकै भएपछि। त्यही भएर आजकल त म बाइक, नत्र त बाइक किनेको 3-4 वर्षमा पनि 12,000 15,000 पुग्न नै मुस्किलले थियो। धेरै चलाउँदै चलाइन्थ्यो, घुम्न पनि गइँदैन थियो त्यो बेला त, भन्ने नै हो भने सर्ट रुट खासै हिँडिँदैन थियो, लङ रुट हिँडिन्थ्यो। खै म धेरै नै उता साइको भयो यार म। सो यतिखेर सर्भिस किन भन्दाखेरि चाहिँ जुन म अहिले जान लागेको त्यो सर्भिस सेन्टर छ, आम्मामा यो खाल्टो, Nepal and potholes never miss. So म अहिले जान लागेको सर्भिस सेन्टरमा चाहिँ रातिसम्म नै काम हुन्छ भन्ने कता कता मैले हल्ला सुनेको थिएँ कि, सो इन्टरनेटमा देखेको थिएँ रातिसम्म सर्भिस हुन्छ भनेर, त्यही भएर मैले चाहिँ बिहान नदिएको। यदि बिहान दिएको भए चाहिँ सकिसक्थ्यो होला अहिले, तर मैले लाने राइड नै हुँदैन थियो, त्यसले गर्दाखेरि चाहिँ यतिखेर आएर सर्भिसमा लग्न लागिरहेको छु। सो त्यो थापाथलीको पुल भयो, अनि उयो बजाज सर्भिस सेन्टर अफ गुसिङ्गाल मैले चाहिँ गर्छु, धेरै जस्तो यतै गरेर हुन्छु। सो अरू कतिजना हुनुहुन्छ यहाँ सर्भिस गर्ने, do let me know. बाइकहरू त टनाटन छ क्या हो।
ल म चाहिँ यहाँ वेटिङ एरियामा मेरो बाइकमा सर्भिस भइरहेछ। यहाँको सर्भिसिङ
Out from the center हो, राइट। ओके ल, म चाहिँ सर्भिस सेन्टरबाट निस्केँ, ठ्याक्कै 1 घन्टा जति लाग्यो, 1 घन्टा जति लाग्यो, सबै कामहरू पनि सकियो। अब बाइक चाहिँ स्मुथ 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 छ। के के चेन्ज गर्यो भने मोबिल चेन्ज गर्यो, एउटा मोबिल चेन्ज गर्यो, एयर फिल्टर चेन्ज गर्यो, मोबिल फिल्टर चेन्ज गर्यो, स्पार्क प्लगहरू दुइटै फेरिदिएको, किनभने धेरै भएको थियो स्पार्क प्लगको त्यो त्यत्तिकै उ भएको, अनि त्यो माथिको टुप्पोहरू कालो भइसकेको थियो, त्यसले गर्दाखेरि स्पार्क प्लग पनि चेन्ज भयो। ओभरअल त्यस्तै हो। बिल चाहिँ यस्तो छ, बिल ओभरले स्क्रिनमा आयो नै होला, म राखिदिन्छु ओभरले स्क्रिनमा। के हो यो, what a mess, oh no. So त्यही हो आजको कन्टेन्ट भनेको मेरो बाइकको थियो, बाइक सर्भिसको। सो।
I serviced it at 34,450 किलोमिटरमा चाहिँ सर्भिस भयो। ओभरअल यहाँ चाहिँ जे होस् टाइममै हुन्छ भनौँ न, टाइममै हुन्छ भने म ठ्याक्कै त्यहाँ कति 4:50 त्यस्तैमा पुगेको थिएँ, अनि 5बाट स्टार्ट भयो, अहिले ठ्याक्कै 6:10, 6:15, 20 कति भइरहेछ। So done with the service. अब हेडिङ होम, भोक लागिरह, घर गएर खानुपर्छ, भोक लागिरह। So yeah, that was the content for today. ओ यहाँको यो फेरि अति हो क्या यहाँको यो, यतैबाट गइदिउँ हो, त्यहाँबाट त्यो गाडीले कहिले जान्दिने मलाई। So yes, that was the content for today, and we'll see you in the next vlogs. Until then, peace, like, share and subscribe.